नमस्ते, टासिडिले खामरी, welcome back to my channel Bhavana vlog and recipes. Guys, आज चाहिँ म हजुरहरूको सामने मुला अनि मटरको रेसिपी लिएर आइरहेको छु र आज चाहिँ हामी अचार बनाउनेछौँ र मैले यहाँनिर चारवटा मुला लिएकी छु। तपाईहरुले रातो मुला या त सेतो मुला लिनु सक्नुहुनेछ। मैले भने चाहिँ रातो मुला लिएकी छु। यसको भेट्नुलाई हामी काटेर फ्याँक्नेछौँ। जति पनि मैले मुलाहरू लिएकी छु सबैको भेट्नुलाई मैले यहाँनिर काटेर फ्याँक्दैछु। अब भने चाहिँ सबै मुलालाई हामी धुनेछौँ। मुलामा धेरै फोहोर भएको कारणले गर्दा मैले यहाँनिर मुलालाई धुँदैछु र हजुरहरूले धुँदा पनि गएन भने चाहिँ खोर्सेर निकाल्न सक्नुहुनेछ। यहाँनिर भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ, मैले चाहिँ मुलालाई खोर्सेर यहाँ राखेकी छु। अब भने हामी मुलाहरूलाई काट्नेछौँ। यहाँ मैले भिडियोमा देखाए अनुसार हजुरहरूले यस्तै पिस गरेर काट्न सक्नुहुनेछ। र आजको रेसिपी सुरु गर्नुभन्दा अगाडि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक अनि सेयर कमेन्ट पनि गर्नुहोला अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गरिदिनु नभुल्नुहोला। यहाँ मैले भएको सबै मुलाहरूलाई सानो सानो गरेर काट्दैछु। हजुरहरूले यहाँ भिडियोमा देख्नुहुँदैछ, मैले चाहिँ लामो लामो पारेर काट्दैछु। हजुरहरूले यसलाई डल्लो पारेर पनि काट्न सक्नुहुनेछ, स्क्वायर सेपमा पनि काट्न सक्नुहुनेछ। मुला काटिसकेकी छु। मैले सबै काटेको मुलाहरूलाई एउटा बोलमा ट्रान्सफर गरेकी छु। हजुरले देख्न सक्नुहुन्छ मेरो बोलमा कति छ भनेर। अनि यो मुलालाई मैले एउटा थालमा राखेकी छु र यो मुलालाई चाहिँ अब सुकाउनु पर्ने हुन्छ। यहाँ मैले एक पावा मटरलाई लिएर हिजो राति नै भिजाएकी थिएँ र अहिले भने मटर भिजिसकेको छ। यसलाई म तारेर 2 मिनटको लागि बोइल गर्नेछु। बोइल गर्दा मटरमा भएको स्मेल जान्छ र यसको काँचोपना पनि हटिन्छ। अहिले भने मैले मज्जाको घाममा मटरलाई सुकाइरहेकी छु र यहाँ मुलालाई पनि सुकाइरहेको छु। चर्को घाममा एक घाम सुकाए हुन्छ। अब भने हामी मसला बनाउनेछौँ। यहाँ मैले प्यान तताइसकेकी छु र 2 चम्मच तोरीलाई लिएकी छु र तोरीलाई भुट्न पर्ने हुन्छ। हल्का प्याट्याट्या गर्नेसम्म हामीले भुट्न पर्ने हुन्छ र त्यस पछाडि हामी तोरीलाई निकाल्नेछौँ। यहाँ मैले 1 चम्मच गोटा जिरा, 1 चम्मच मेथी अनि 1 चम्मच धनियाँलाई लिएकी छु र यी सबैलाई हामी रातो हुन्जेलसम्म भुट्नेछौँ। अघि भुटेको सबै मसलाहरूलाई मैले पिसेर यहाँ राखिसकेकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। बिहानी सुकाएको मटर अनि मुला पनि सुकिसकेको छ र मजाले सुकेको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। अब भने हामी आजको अचार लाउने रेसिपीलाई सुरु गर्नेछौँ। यहाँ मैले हरियो खोर्सानीलाई पनि सुकाएर लिएकी छु। बोलमा मैले मुलालाई राखिसकेकी छु र माथिबाट मटरलाई पनि राख्दैछु। अघि हामीले सुकाएको हरियो खोर्सानीलाई पनि माथिबाट राख्दैछु। अघि रेडी गरेको मसलाहरूलाई पनि माथिबाट राख्दैछु। यहाँ मैले कलरको लागि 2 चम्मच काश्मीरी लाल मिर्चलाई राखेकी छु, स्वाद अनुसार नुन। अब भने अचारमा लाउनका निम्ति तेल गरम गर्न पर्ने हुन्छ। मैले यहाँ प्यान तताइसकेकी छु। मैले चाहिँ यहाँ सरसोको तेललाई युज गरेकी छु। तपाईहरुले परमात्मा जुनै पनि रातो तेल युज गर्न सक्नुहुनेछ। अहिले भने तेल तातिसकेको छ र मैले यहाँनिर अदुवा अनि लसुनलाई काटेर रेडी गरेकी छु। ग्यासलाई अफ गरेर यसलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गरेको लसुन अनि अदुवा सेलाएपछि हामी यसलाई माथिबाट राख्नेछौँ। 2 चम्मच भेनिगरलाई पनि माथिबाट राखेकी छु। सबै सामग्रीहरू राखिसकेपछि हामी यसलाई मजाले फिट्नेछौँ। हजुरहरूले ग्लोभ्स लगाएर या त हात मजाले धोएर फिट्न सक्नुहुनेछ। अहिले भने हामीले अचार फिटिसकेका छौँ। यहाँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, अति नै मिठो अनि टेस्टी अचार देखिरहेको छ। लु हेर्नुहोस् त, मुला र मटरको अचार कति मिठो देख्दैछ। हजुरहरूले पनि यही रेसिपी फलो गरेर यस्तै अचार बनाउन सक्नुहुनेछ र कमेन्टमा भन्नुहोला आजको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई। अब भने हामी यो अचारलाई एउटा बोतलमा राख्नेछौँ र म तपाईहरुलाई सजेस्ट गर्छु तपाईहरुले प्लास्टिकको होइन बोतलको जार युज गर्नुहोला। सबै अचारलाई मैले यहाँनिर बोतलमा ट्रान्सफर गर्दैछु र यो अचार चाहिँ हजुरहरूले 7 दिनदेखि उता खाँदा हुन्छ। यसरी लगाएको अचार चाहिँ हामीले धेरै दिनसम्म राखेर खान पनि सक्छौँ। यस्तै रेसिपीहरू हजुरहरूलाई चाहियो भने कमेन्टमा भन्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, मेरो अचार एकदमै टेस्टी देखिरहेको छ। अब यसलाई भने म बुच्चो लगाएर घाममा सुकाउने छु। यो अचारलाई हजुरहरूले टाइम टाइममा घाममा निकाल्न पर्ने हुन्छ। आजको रेसिपी के कस्तो भयो कमेन्टमा भन्न नभुल्नुहोला र फेरि यस्तै रेसिपीहरू लिएर हजुरहरूको माझमा चाँडै आउनेछु। Till then, stay safe, take care, bye bye.